जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। जय होस् टिभीबाट आज एकदम महत्त्वपूर्ण कुराकानी तपाईँ सामु गर्नेछौँ। यस भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ माघ महिनामा हामीले के कस्ता काम गर्नुहुन्छ, के कस्ता काम गर्नु हुँदैन। अब माघ महिनामा गाडी किन्न हुन्छ कि हुँदैन? गाडी किन्न पनि हुन्छ, गाडी अदल बदल गर्न पनि हुन्छ, हामीले जग्गा किन्न पनि हुन्छ, जग्गा बेच्न पनि हुन्छ। व्यापार बिजनेसको लागि पनि अझ नयाँ तरिकाले लानु, नयाँ ढङ्गले अगाडि बढाउनु अति राम्रो हो। अनि माघ महिनामा मात्र नहुने के हो त भन्दाखेरि गुरु अस्त र शुक्र अस्त भएको बेलामा हामीले अग्नि जुराएको हुँदैन, अग्नि जुराउने रुद्री पूजा गर्नु भएन, होम हवन गर्नु भएन, माङ्गलिक कार्य चाहिँ हामीले गर्नु भएन। जसको व्रतबन्ध भयो, छेवर भयो, यस्तो यस्तो काम चाहिँ हामीले गर्नु भएन दर्शकवृन्द। किनकि हामीले यस्तो काम गर्दाखेरि चाहिँ शुभ मानिँदैन। जब हामीले ठुलो लगानी गरेर घर बनाएका छौँ, घर बनाउनको लागि पनि जब घरमा पस्ने बेला भयो, पस्ने बेला भइसकेपछि सकभर यस्तो अवस्थामा गुरु अस्त भएको बेलामा नपस्नु नै राम्रो हुन्छ। किनकि हामीले धेरै दुःख गरेर घर बनाएका हुन्छौँ, धेरै लगानी गरेर घर बनाएका हुन्छौँ। घर एउटा हाम्रो लागि महत्त्वपूर्ण, हामी बाँचुन्जेल बस्नुपर्ने गृह हो। त्यस कारणले गर्दाखेरि चाहिँ गुरु अस्त भएको बेलामा घर बनाउन पनि भएन। गुरु अस्त भएको बेलामा सुरुमा पस्दै हुनुहुन्छ भने केही समय नपस्दै राम्रो हुन्छ। किनकि हामीले माङ्गलिक कामको लागि, शुभ कार्यका लागि छेवर गर्नु भएन, व्रतबन्ध गर्नु भएन, शुभ विवाहको पनि साइत राखेको छैन। त्यस कारणले गर्दाखेरि हामीलाई एकदम राम्रो सरल यन्त्रबाट कुन बेलामा काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन बेलामा काम गर्दाखेरि राम्रो हुँदैन भनेर चाहिँ पञ्चाङ्ग निर्णय समितिबाट जुन निर्णय भएर पञ्चाङ्गमा आइसकेका कुराहरू तपाईँ सामु हामीले राख्ने हौँ। त्यस कारणले गर्दाखेरि व्यापार गर्न भयो, बिजनेस गर्न भयो, होइन, गाडी किन्न भयो, गाडी भए, घोडाहरू भए, अदल बदल गर्ने कुराहरू पनि भए, सबै कुरा भयो। मात्र हामीले कुरो के बुझ्नु पर्यो भने व्यापार अनि बिजनेसको लागि पनि गर्न भयो, आफ्नो कामको लागि निरन्तरका साथ अघि बढ्न पनि पाइयो, यसमा कुनै पनि दुई मत छैन। मात्र रुद्री पूजा र अग्नि जुराउने काम यसमा पञ्चकमा छैन, शुभ साइतहरू छैन। माघ महिनाको 4 गतेबाट माघ फागुन चैतसम्म, वैशाख महिनाको 7 गतेसम्म शुभ साइत छैनन्। त्यहाँबाट फेरि हामीले वैशाख महिनाको 7 गतेबाट चाहिँ फेरि जुन शुभ कार्य गर्न भइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि 3 महिनासम्म हामी चुपचाप लागेर बस्नु पर्यो। आफ्ना कार्यका लागि चाहिँ निरन्तर साथ हामी अघि बढ्नु पर्यो, नबढ्ने चाहिँ होइन, कार्यको लागि चाहिँ अघि बढ्नु पर्यो, तर हामीले शुभ कार्य गर्नु भएन। दर्शकवृन्द, अब लागौँ स्वस्थानीको व्रत। अब कतिपय दर्शकवृन्दमा के छ भन्दाखेरि स्वस्थानीको व्रत बस्ने कि नबस्ने, यसपाल गुरु अस्त भएको बेलामा स्वस्थानीको व्रत बस्न हुन्छ कि हुँदैन र मनको इच्छा पुरा गर्नका लागि व्रत बस्ने कि नबस्ने भन्ने कुरामा हामी रहन भुल्छौँ। अब यसलाई पनि स्पष्ट पारौँ, किनकि स्वस्थानीको व्रत 2077 साल माघ महिनाको 15 गते किनकि बिहिबारबाट स्वस्थानीको व्रत शुभारम्भ हुन्छ। अब स्वस्थानीको व्रत एउटा नित्य व्रत हो दर्शकवृन्द। जस्तै रामनवमी, कृष्ण अष्टमी वर्षमा वार्षिक उत्सव मनाए जस्तै स्वस्थानीको व्रत पनि एउटा नित्य व्रत हो। नित्य व्रतमा हामीले व्रतको लागि चाहिँ जुनसुकै कथा सुन्न पनि भयो, व्रतको आराधना गर्न भयो, पूजापाठ पनि गर्न भयो, सबै कुरा गर्न भयो, धूपदीप गर्न भयो, आराधना पूजापाठ गर्न, कथा सुन्न भयो। अब हामीले केमा चाहिँ स्पष्ट रहनु पर्यो भन्दाखेरि जब तपाईँ पहिला व्रत बस्नुभएको छ, लामो समयदेखि 2 वर्ष 3 वर्ष बस्दै आउनुभएको छ, व्रत बस्नुहोस्, त्यसमा कुनै पनि दुई मत छैन। व्रत बस्दै आउनुभएको छ भने व्रत बस्न पाइयो। जब तपाईँ पहिलोचोटि बस्दै हुनुहुन्छ भने चाहिँ मेरो मनका इच्छा पुरा हुन् अनि मैले गरेका काम सक्षम हुन्, भगवान म तपाईँको व्रत बस्छु, हे जगदम्बे भगवती, यो व्रत समापन भइसकेपछि म लाखबत्ती बाल्छु, मेरो मनको इच्छा पुरा होस् भनेर तपाईँ यति व्रत बस्दै हुनुहुन्छ, त्यो व्रतको लागि चाहिँ तपाईँ कामनाले बस्दै हुनुहुन्छ भने नबस्दा राम्रो हुन्छ। किनकि हामीले व्रत सकिसकेपछि धुमधामका साथ लाखबत्ती मन्दिरमा गएर ठुल्ठुलो पूजा पनि गर्न पाएनौँ, होइन। तपाईँले धेरै वर्षसम्म बस्दै आउनुभएको छ भने व्रत बस्न पाउनुभयो, तर यति नयाँ हुनुहुन्छ भने नबस्नुहोला, किनकि नयाँ सुरुवातमा पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ भने नबस्दै राम्रो हुन्छ। जब तपाईँको मनको इच्छा पुरा भइसकेपछि तपाईँले मनको कामना पुरा भएर लाखबत्ती बालेर धुमधामका साथ यसपाल गर्न पाइँदैन, गुरु र शुक्र अस्त भएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि तपाईँ व्रत बस्दाखेरि चाहिँ पुरानाले बस्नु केही फरक छैन, नयाँले चाहिँ नबस्नु होला। 2017 साल माघ महिनाको 15 गते बिहिबारबाट सुरु हुन्छ भने 2017 साल फागुन महिनाको 15 गते शनिबारका दिन स्वस्थानीको व्रत समाप्त हुन्छ। हामीले व्रत लिइसकेपछि जब समाप्त गर्छौँ, पुरानो धेरै वर्षसम्म बसेका छौँ, गुरुदेवलाई दान दक्षिणा दिएर, कुनै पनि भान्जा भान्जीलाई दान दक्षिणा दिएर अनि हामीले पछि शुक्र अस्त भइसकेपछि हामीले चाहिँ विशेष गरेर मनको इच्छा पुराको लागि त्यो पूजापाठ गर्नु छुट्टै ठाउँमा छ, त्यो छुट्टै बाटो छ। तर अहिलेको लागि चाहिँ हामीले ठुल्ठुला मन्दिरमा पनि जानु भएन। जस्तै मनोकामना मन्दिर तपाईँ जानुभएको छैन अनि भाकल गर्नुभएको छ, त्यो भाकल पुरा भयो भने अहिले नजानु होला। अनि पाथिभरा भयो पूर्वको पाथिभरामा पनि तपाईँले भाकल पुराको लागि नजानु होला, किनकि टाढाको मन्दिर नजानु होला। यो गुरु अस्त शुक्र अस्त भएको बेलामा नजिकको मन्दिरमा तपाईँले चाहिँ पूजापाठ गर्न पाउनुभयो, आफ्नो नित्य कर्म निरन्तरका साथ गर्न पाउनुभयो। जब तपाईँको सङ्कल्प छ, त्यो सङ्कल्प चाहिँ मेरो पुरा होस् भनेर भाकल छन्, त्यो भाकल पनि यसपाल चाहिँ यो गुरु र शुक्र अस्त भएको बेलामा भाकल पनि पुरा नगर्नुहोला, किनकि भाकल पुरा गर्दाखेरि हामीले गुरुदेवहरू राखेर अनि विशेष तरिकाले पूजापाठ गरेर सबै कुरा रुचि जुराएर सबै कुराको चाहिँ भरभाकल पुरा गर्छौँ, लाखपति बाल्छौँ। यस्ता काम मनको इच्छा पुरा भएर भाकल पुरा गर्ने भएको छ, तर जान पर्यो भने तपाईँ गुरु अस्त र शुक्र अस्त भएको बेलामा वैशाखसम्म नजानु होला, किनकि हामीले हृदयदेखि नै भगवान्लाई सम्झ्यौँ अनि भगवान्को पूजापाठ गऱ्यौँ अनि अर्को महिनामा म आउँछु भगवान् भनेर चाहिँ हामीले सम्झ्यौँ भने त्यो कुरा भगवान्ले बुझ्नुहुन्छ अनि मनको इच्छालाई हामीले चाहिँ भगवान्लाई अर्पिसकेपछि हाम्रो कार्य सफल हुन्छ। दर्शकवृन्द, किनकि भगवतीको पूजापाठ गर्दा भगवतीको आराधना हामीले घरै बसेर नित्य पूजा गर्न सक्छौँ र स्वस्थानीको कथा भन्नुहुन्छ, सुन्नुहुन्छ, आराधना गर्नुहुन्छ अनि स्मरण गरेर स्वस्थानी भगवानको बन्धनमा परेर कमल चरणमा परेर हामीले पूजापाठ गर्न सक्छौँ। तर मनको इच्छा पुरा भएका कुरालाई टाढा नजानुहोला। आज हामीले विशेष गरेर कुराकानी गऱ्यौँ स्वस्थानीको व्रत बस्ने कि नबस्ने र माघ महिनामा के कस्ता काम गर्दाखेरि राम्रो हुन्छ, कस्तो काम गर्दाखेरि राम्रो हुन्छ र कस्तो काम गर्दाखेरि चाहिँ हुँदैन भन्ने सन्दर्भमा कुराकानी गरिसकेपछि यस कार्यक्रमबाट फेरि अर्को नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ क्यामेराम्यान भगवती आचार्यज्यूलाई विशेष धन्यवाद दिँदै स्वस्थानी माताले जगदम्बे अम्बे भगवतीले तपाईँको घर परिवारमा सुख शान्ति समृद्धि होस् भन्दै म हरि बोहरा बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।